र वायुमा रहेको अक्सिजनले पनि जल्छ। धेरै नहाल्नु, धेरै नहाल्नु। चल्यो भने त सक्सेस भइहाल्यो नि। यो त मान्छेको लासभन्दा पनि बढी आयो, खुट्टा पनि धेरै हड्डी हड्डी छ पुरै, धेरै भयो।
हड्डी नि हड्डी।
यो त कहाँ दुईजना मान्छे बराबर भइसक्यो त्यो। यो त्यो हाल्दाखेरि त दुईजना मान्छे बराबर हुन्छ त। हाल्दा।
पर्दैन, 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 छोप्नु पर्दैन, छोप्नु पर्दैन।
हेर्नुहोस्, राम्रोसँग एकदम गजबसँग। दाउरा हालेको छैन यहाँ, अलिकति त्यही पुरानो कपडाहरू हालेको छ। 2-3 पकेट चाहिँ तेल हालेको छ, 1 किलो जति घिउ हालेको छ। र यत्तिकैमा चाहिँ आफै चाहिँ हावाले अक्सिजनले चाहिँ यो चाहिँ बलिरहेको छ। ल हेर्दै जानु होला, अन्तिमसम्म हामी यो देखाउँछौँ। ल हेर्नुहोस्, आगो कस्तो मजासँग दन्किरहेछ। यहाँ दाउरा छैन, हेर्नुहोस्, दाउरा भनेको त्यो लासको आफ्नै बोटोले चाहिँ यहाँ अगाडि गइरहेको छ। ल हेर्नुहोस्, राम्रोसँग यो जलिरहेको छ।
अब जल्यो, अब झन् ताकत दिइरहेछ। अब जल्यो, अब झन् ताकत दिइरहेछ।
के भने नि त भयो नि।
अब सकियो, अब हेर्नु पर्दैन, फाइनलै भयो।
राष्ट्रिय आविष्कार केन्द्रलाई हामी अर्डर गर्नुहोला। अब यसको लागत चाहिँ अहिले थाहा छैन, तर केही नभए पनि चाहिँ 5 लाखको वरिपरिमा बन्छ होला भन्ने चाहिँ हाम्रो अनुमान छ। ल धन्यवाद, आजको यो कार्यक्रम यतिमा सक्न चाहन्छु।